तपाईँ कसैलाई पनि साँचो प्रेम गर्नुहुन्छ भने त्यो देखाउने, त्यो देखिने बाटो भनेको एउटै छ, त्यो हो तपाईँको व्यवहार। यदि व्यवहारमा प्रेम प्रस्तुत भएन भने, व्यवहारमा प्रेम प्रकट भएन भने त्यो प्रेमको कुनै पनि अर्थ रहँदैन। त्यसकारण कसैलाई पनि तपाईँ प्रेम गर्नुहुन्छ भने तपाईँले व्यवहारमा देखाउनु पर्ने हुन्छ, व्यवहारबाट तपाईँले प्रस्तुत गर्नै पर्ने हुन्छ प्रिय। किनभने साँचो प्रेम बोलीमा सीमित छैन, तर व्यवहारमा देखिन्छै देखिन्छ। हालेलुया। बोलीको प्रेमको, जुन बोलीको प्रेम हुन्छ नि, त्यसमा थोरै विश्वास हुन्छ प्रिय, तर व्यवहारमा जुन प्रेम हुन्छ नि, त्यसमा धेरैभन्दा धेरै विश्वास हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि व्यवहारको पनि प्रेम, बोलीको पनि प्रेम, दुवै प्रेम हुनुपर्छ हाम्रो जीवनमा। यदि हामी कसैलाई प्रेम गर्छौँ भने, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने, हाम्रो मुखले पनि उहाँको प्रशंसा हुनु पर्यो, उहाँको नाम उच्चारण हुनु पर्यो र हाम्रो व्यवहारले पनि उहाँलाई प्रेम गरेको हुनु पर्यो। अनि यही प्रेम परमेश्वरले आज खोज्नुहुन्छ तपाईँहरूबाट। आज हरेक विश्वासीबाट परमेश्वरले यो प्रेम खोज्नुहुन्छ। आमेन।